नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभी सँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता योगेश भट्टराईमाथि ठूलो घात गरेका छन्। उनले योगेशलाई प्रवक्ताबाट हटाएका हुन्। माधव नेपालको साथ छाडेर अन्तिम समयमा एमालेमै बसेका योगेशलाई पार्टी प्रवक्ताबाट हटाएको हो। एमालेमा सहमत भए लगत्तै 2075 जेठ 2 गतेकै संरचनामा पार्टी फर्किएको भन्दै योगेशलाई प्रवक्ताको जिम्मेवारी दिएको थियो। त्यसै अनुसार मध्यमार्गी नेताहरूले एमालेमै बस्ने निर्णय गरेपछि पत्रकार सम्मेलनमा उनको प्रवक्ताका जिम्मेवारी दिएको थियो। बिहिबार एमाले दार्चुला 3 प्रकरणमा निकालेको विज्ञप्तिमा भने प्रवक्ता परिवर्तन गरिएको थियो। उक्त विज्ञप्तिमा प्रदीप गेवाली प्रवक्ता भएको जनाइएको छ। दार्चुला प्रकरणमा एमाले पार्टीकै लेटर प्याडमा निकालिएको विज्ञप्ति प्रदीप गेवालीको नाम प्रवक्ताको रूपमा उल्लेख गरिएको छ। त्यसैगरी नेकपा एमाले विभाजनसँगै वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले एमालेसँग भएको सम्पत्तिमा पनि भागवण्ड खोज्ने तयारी गरेको छ। दल विभाजन हुँदा सम्पत्तिमा लाग्ने हकबन्दीबारे स्पष्ट कानुनी व्यवस्था नभएकोले दरदर्ता गरेर छुट्टिएको माधव नेपालको नेतृत्व समाज पार्टीले सम्पत्तिको कानुन दावी गर्ने आधार खोज्न थालेको हो। काठमाडौँ उपत्यकाभित्र एमालेको बोल्खुमा 9 रोपनी 2 आना जग्गा र त्यसमा रहेको भूकम्पले भत्काएको भवन, पुतली सडकमा मनमोहन मजदुर भवनको नाममा चिटफन्डको कार्यालय रहेको जग्गा र भवन, ललितपुर च्याप्सलमा तुलसीलाल स्मृति प्रतिष्ठान भवन र काठमाडौँको चम्पादेवीमा पुष्पलाल प्रतिष्ठानको नाममा रहेको भवन छ। एमालेका जिल्ला कमिटीसँग आफ्नै भवन छन्। औसतमा मूल्याङ्कन गर्दा पनि अहिले एमाले भौतिक सम्पत्ति मात्रै कम्तीमा 5 अर्ब माथि पुगेको छ भन्ने अनुमान गरिन्छ। पार्टी एकताको एमालेको खातामा 4 करोड भन्दा माथि नगद रहे पनि एकता भङ्ग भएर एमाले समेत पुनर्गठन भएपछि एमाले ब्याङ्कमा रहेको अन्तिम मौजदा निकालिसकेको छैन। एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङ छुट्टिएर गएको दलले पार्टीको सम्पत्तिमा दावी गर्न नमिल्ने बताउँछन्। देशभरिको सम्पत्ति विवरण, देशभरि पार्टी कार्यालयको खाताको विवरण केन्द्रीकृत भइसकेपछि देश विदेशमा रहेको जो कोहीले पनि एमालेको सम्पत्ति जान्न पाउने गरी वेबसाइटमा अभिलेखीकरण गर्न एमालेको जनाएको छ। नेकपा एकीकृत समाजवादीले पूर्व पार्टीको सम्पत्तिमा राजनीतिक रूपमा दावी कायम रहेको तर कानुनी दावी गर्न कि नगर्ने विषयमा भने अध्ययनपछि मात्र टुङ्गो लाग्ने बताएका छ। राजनीतिक दल पूर्णतया विघटन भएको खण्डमा सम्पत्ति सरकारको हुन्छ, तर विभाजन भएको खण्डमा के गर्ने भन्ने बारेमा ऐन कानुनमा नहुँदा भने यो समूह अन्यलमा छ। उसो त यसअघि तत्कालीन नेकपा माओवादी विभाजन हुँदा मोहन वैद्यको नेतृत्वमा अलगिएको पार्टीले माओवादीसँग रहेको सम्पत्ति सहमतिको आधारमा भागभण्डा लिएको थियो। यसपटक माधव नेतृत्वको पार्टीले एमालेसँग अंश लिने गरी आन्तरिक छलफल थालेका छन्। सो विषयमा कानुन अस्पष्ट भएकाले कानुन जानकारीहरूसँग छलफलपछि निष्कर्षमा पुगेको बताइएको छ। यसैगरी एमाले अध्यक्ष भीम रावल शेरबहादुर देउवाले एमसीसी अघि बढाउन खोजेको आरोप लगाएको छ। एमसीसी अध्यक्षलाई नेपाल बोलाएर देउवाले राष्ट्रघात सम्झौता गर्न खोजेको रावलको आरोप छ। सुरुदेखि नै एमसीसीको चर्को विरोध गर्दै आएको रावलले शुक्रबार ट्विटर मार्फत अस्थिर राजनीतिक वातावरणमा एमसीसीको उपाध्यक्षलाई बोलाई राष्ट्रघाती सम्झौता अघि बढाउने षड्यन्त्र भइरहेको बताएका हुन्। नेपालमा डुन्डापछि अस्थिर राजनीतिक स्थितिमा एमसीसी सम्झौताको चासो मिलाइयो। फेरि अहिले अस्थिर राजनीतिक वातावरणमा एमसीसीको उपाध्यक्षलाई बोलाई राष्ट्रघात सम्झौता अघि बढाउने षड्यन्त्र हुँदैन, रावलले भनेका छन्। सरकार जानु अनुमोदित होइन, देशलाई दीर्घकालीन असर पार्न सम्झौता गर्ने जनादेश सरकारलाई प्राप्त छैन। एमसीसीकी उपाध्यक्ष फातेमा जे सुमार अर्को साता नेपाल आउने तय भएको छ। उनको साथमा अर्को सहायक उपाध्यक्ष जोनाथ बुक्स पनि नेपाल आउने हुन्। यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओली र तेस्रो धाराका दोस्रो पुस्ताका नेताहरूबीच फेरि विवाद सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको साथ छोडेर एमालेमा फर्किएका दोस्रो पुस्ताका नेताहरू अध्यक्ष ओली पुनः एकलौटी रूपमा अगाडि बढ्न थालेको भन्दै असन्तुष्टि बन्न थालेका छन्। 2 जेठ 2075मा एमालेमा फर्काउने निर्णय कार्यालयमा ल्याउने भनिएकै एक साता नबित्दै अध्यक्ष ओली र दोस्रो पुस्ताका नेताहरूबीच खटपट सुरु भएको हो। केही दिन अघि बैठकमा 10 बुँदे प्रस्ताव कार्यान्वयन गर्न सहमति भएको थियो। 9 भदौमा बसेको केन्द्रीय कमिटी बैठकले पार्टीलाई 2 जेठ 2075 को अवस्थामा फर्काएर क्रियाशील गराउने निर्णय गरेर परिपत्र जारी गरे पनि अध्यक्ष ओलीमाथि एकलौटी रूपमा अघि बढ्न खोजेका आरोप लागेको छ। प्रगतिशील तथा पेसागत कानुन व्यवसायी संगठन नेपाल PPLA को आज 18 भदौमा केन्द्रीय भेला अध्यक्ष ओलीले बोलाएका छन्। तर PPLA का अध्यक्ष रहेका रुद्र प्रसाद नेपाललाई नै भेलाबारे जानकारी नभएको बताइएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान गर्ने लागि भेलामा प्रमुख अतिथिका रूपमा अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। ओली समूहले एकपक्षीय रूपमा भेला बोलाएपछि PPLA का अध्यक्ष नेपाल सो भेला बोलाउने कुनै संस्थागत निर्णय नभएको भन्दै PPL का सदस्यलाई सहभागी नहुने सूचना नै जारी गरेका छन्। सामाजिक सञ्जालमा भदौ 18 गते शुक्रबार दिन PPLA केन्द्रीय सहमतिका नाममा बोलाएको भनिएको भेला संस्थागत निर्णय बिना भएकोले सो भेलाबारे PPLA का संस्थागत रूपमा कुनै जानकारी नभएको बेहोरा अनुरोध छ। अध्यक्ष नेपालले एक अपिल जारी गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, PPLA का एकता बचाउन चाहे कानुन व्यवसायीलाई सो भेलामा सहभागी नहुन हार्दिक अपिल गर्छु। तर PPLA का अध्यक्ष नेपालले भेलाबारे जानकारी नै छैन भनिरहँदा संगठनकै नामबाट भेलाको निम्तो गरिएको छ। बिहिबार संगठनको आधिकारिक फेसबुकमा भनिएको छ, यस संगठनको सचिवालय बैठक तथा केन्द्रीय समितिको भर्चुअल बैठकमा छलफल भई भदौ 18 गते 2 बजे पूर्ण जागरण भेला राखिएको हुँदा भोलिको भेला यथावत रूपमा सञ्चालन हुने बेहोरा सबैमा अनुरोध गर्दै भोलि शुक्रबार 2 बजे तुलसीलाल स्मृति प्रतिष्ठान च्याल्स ललितपुरमा हुने भेलामा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्छौं। यसैगरी पार्टीलाई 2 जेठ 2075 को अवस्थामा फर्काउने क्रममा कुनै विवाद भए त्यसको समाधान गर्ने कार्यदल समेत गठन भइरहेको छ। एमाले सम्पूर्ण जनसंगठनको एकीकरण व्यवस्था गर्न सम्बन्धमा महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, सचिव गणेश विष्ट र नेता टोप बहादुर रायमाझीलाई जिम्मेवारी दिएको छ। तर उनीहरूलाई समेत थाहा नै नदिई ओली समूहले भेला राखेको स्रोतको दावी छ। PPL का इन्चार्ज समेत रहेका स्थायी कमिटी सदस्य रघुजी पन्तले भेलाबारे कुनै जानकारी नभएको बताए। पन्तले एकतर्फी भेला राख्न आग्रह गर्दा समेत ओली समूहले नमानेको बताइएको छ।